दर्शकबिन, घरमा श्रीमान हुँदाहुँदा श्रीमतीले अर्काको केटाको पेट बोकिसकेपछि त्यो बच्चा कसको हुन्छ दर्शकबिन? र के यो भिडियो भाइरल भएपछि भेटियो त? र ती वैद्यनाथ भेट्यो कि भेटेन दर्शकबिन? गाउँलेहरू यहाँनिर भेला भएको छ र अघिल्लो भिडियो भाइरल भएपछि आउनुहोस् हेरौँ दर्शकबिन। इलाका प्रहरी कार्यालयमा पनि उहाँको पक्राउ पुर्जी भएको छ। आखिरी उहाँले गल्ती गरेको छैन भने किन आउँदैन? आउनुहोस् यो भिडियो अन्तिम हेरी सम्म हेरी सक्दो गर्नुहोस्।
जगन्नाथ।
वैद्यले के भन्नुभएको थियो तपाईँले?
मेरो यदि नानी होइन भने म आएर डेनी चेक गर्छु, डेनी चेक गरेर चाहिँ म अर्कैलाई नानी दिन्छु भन्ने उहाँ कुरा राखेको थियो, उसले भनेको थियो मलाई फोनमा।
ए, अहिले यहाँ तपाईँले सुनाए होइन उहाँको भोइस मेसेज, उहाँले भनेको छ ताराले म जिन्दगीभर यो सबै मान्छे नेपालभरिको मान्छेले ल्याए पनि म चाहिँ स्वीकार्दिनँ भनेको छ। देख्नुभयो, 2 वर्ष यौन सम्बन्ध राख्नुभयो तपाईँ, अब स्वीकार्दिनँ भनेको छ उसले।
हजुर, के भन्न चाहन्छु, उहाँलाई चाहिँ ल्याएर उसकै उहाँकै हो होइन, उहाँकै हो। म अरूसँग त सुती हिँड्ने चरित्रहीन जस्तो सोच्यो होला उसले होइन, तर त्यो होइन। किन म दुःख गरेर खाइराखेको मान्छे थिएँ, खाइराखेको थिएँ, गर्दै थिएँ, मेरो घर परिवारसँग खुसी साथले पनि बसेकै थिएँ म होइन। तर उसले हरेक थोक आश्वास नदेखायो मलाई, धेरै नै पनि फकायो उसले मलाई होइन। धेरै धेरै फकाउनाको कारणले गर्दाखेरि मलाई सिधापनको उसले फाइदा उठायो, मैले चिन्नु चाहिँ भुल भयो होइन। उसले चाहिँ सिधापनको फाइदा उठाएको रहेछ। अब जे जस्तो उसकै हो र ऊ आउनुपर्छ समाजको अगाडि।
तपाईँ उहीसँग जाने कि बच्चा मात्रै दिने?
अब उसँग मेरो सबै हेर्नु, म उसँग गए पनि मेरो छोराछोरी सबै हेर्नु पर्यो उसले, म न्याय दिलाइदिनु पर्यो मलाई।
बच्चा उहीसँग जाने, वैद्यसँग जाने तपाईँ?
हजुर,
तपाईँको श्रीमान छोडिदिने?
अब ऊ आओस् न मेरो अगाडि, म त्यसपछि कुरा गर्छु। म गए पनि मेरो परिवारलाई चाहिँ राम्रोसँगले हेर्नु पर्यो।
हो, धम्की दिएको थियो।
धम्की दिएको थियो मलाई।
दर्शकबिन, हामीले उठाइरहेको विषय हो जहाँ चाहिँ श्रीमान श्रीमती सँगै बसे पनि श्रीमतीको पेटमा बच्चा छ, जन्मिन आँटेको छ। यो धरान 17मा हो र टोल विकासको दुवैजना अध्यक्ष हुनुहुन्छ, उहाँले पनि पहल गर्दैछ धरान इलाकामा। र वैद्यले चाहिँ पेट बोकाएर फरार भयो भनेर उहाँको श्रीमतीको कुरा छ। के पो नाम उहाँको? बहिनीको तारा तामाङ।
तारा तामाङ।
र तपाईँको नाम के पो? कृष्णबहादुर तामाङ। तपाईँले यहाँ एकचोटि क्यामेरा फर्काइ हेर्नुहोस् त, यहीँ बसेको छ उहाँहरू। किनभने उहाँहरू सोझो रहेछ, अति सोझो। मैले श्रीमतीको नि ठुलो गल्ती हो कि भन्ने त्यो पनि यसो विचार गर्दाखेरि त्यो तरिकाले पनि नहेर्दा हुँदो रहेछ भन्ने खालको पनि देख्यो। किनभने श्रीमान 58 वर्षको अनि श्रीमती भर्खरको 38 वर्षको, त्यो पनि 4 वर्षदेखि सँगै नसुत्नुको कारण चाहिँ श्रीमानले भनिहाले मेरो सक्दिनँ, म करेन्ट लागेको थियो, नसकेपछि श्रीमतीले काम गर्दै खुवाउँथ्यो भनेपछि त्यो ठेकदारले चाहिँ त्यो वैद्य ठेकदारले चाहिँ काम गर्नु आइज भन्दै उसले 2 वर्षसम्म अनैतिक सम्बन्ध लगातार राखिराख्यो। त्यसपछि उहाँको पेटमा बच्चा जन्म्यो। नमस्ते, म देवेन्द्र लिम्बू, अहिले तपाईँले हेर्दै हुनुहुन्छ तीनजोरी अनलाइन टिभी। नमस्ते सर, हजुरको नाम?
नमस्कार, म उमेश राई,
यहाँको?
म धरान 11 रिटिङ टोल विकासको चाहिँ अध्यक्ष। यो हामी नजिक नजिक पऱ्यौँ, 17 र 11 संयुक्त टोल विकास मिलेर चाहिँ उहाँ बहिनी र हाम्रो दाजुलाई न्याय दिनका लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ केही दिन अगाडिदेखि चाहिँ।
हजुर, हजुरको नाम?
हजुर, मेरो कुमार राई।
हजुर, यहाँ
म चाहिँ यो स्मृति मार्ग टोल विकास संस्थाको अध्यक्ष।
अध्यक्ष।
अनि यहाँ हाम्रो यो जुन तारा तामाङ र त्यो वैद्य चाहिँ अब तपाईँको बोलाउने भनौँ उपनाम होला सायद, खास उसको नाम चाहिँ तपाईँको के जाति परे जगन्नाथ शाह। उहाँले चाहिँ तपाईँको यी सम्बन्ध राखेछन्, यी दुईजना भएर आरोप लगाएछ।
भन्ने खालको आरोप उहाँ ताराले लगाएको छ।
हजुर हो, ताराले लगाएको छ। यो सत्य होला र त अहिले त्यो वैद्यनाथ हामीसँग अब होइन धेरै यो अब उसमा हामीले धेरै कोसिस गर्नुसम्म गऱ्यौँ, तर उहाँ चाहिँ यहाँ नआउनुको एउटा कारण सायद उनले अब बिगारो बिगारेन, यस्तो यो अनेक काम सम्बन्ध गरो गरेन, त्यो चाहिँ अब भगवान् जान्नुहोस् होइन। तर तामाङले चाहिँ के भन्नुभएको छ भने उहाँकै हो, म उसँगै जान्छु भनेर भनेपछि चाहिँ, तर यो तपाईँको हामीलाई यदि योभन्दा 20-25 अगाडि दिन अगाडि हामीले थाहा पाएको भएदेखि त्यतिखेर हामी यो समस्याको समाधान गर्थ्यौँ होला।
च्याप्पै पक्रिहाल्नुहुन्थ्यो,
हजुर हो। तर जुन यो कामहरू सबै बितिसकेपछि त्यो तर यो भागिसकेपछि यो तारा तामाङ भन्ने यो भाउजूले चाहिँ के भन्नुभयो भने अब हामी यो गाउँलेले जानकारी नदिकन अरू गाउँमा यो यसो यसो म भएको छु, यस्तो यो फलानाको चाहिँ म यस्तो पेट बोकेको छु भने अरू ठाउँमा चाहिँ भनेपछि हाम्रो गाउँमा चाहिँ तपाईँको यो केही सूचना नगरिकन अरू ठाउँमा चाहिँ भरेछ।
भागिसकेपछि पेट बोक्यो।
त्यसपछि चाहिँ अब गाउँ बिग्रिने भयो यहाँ त होइन। भोलि तपाईँको अर्काको गाउँलेहरूले हेर्दा पनि अलिक नराम्रो देखिन्छ यहाँनिर होइन, त्यो फलाना ठाउँको त यस्तो पो रहेछन् भनेर हाम्रो चेलीबेटीहरूमा धेरै यहाँ नाम धेरै नराम्रो हुन्छ यो टोलको लागि होइन। त्यसले गर्दाखेरि त्यो वैद्य जगन्नाथलाई चाहिँ ल्याउनुलाई हामी धेरै कोसिस गरेका छौँ है। इलाकामा पनि हामी गएको छौँ अनि वडा हुँदी पनि हामीले जानकारी गरेकै हो। तर अलिकति के छ भने ढिला सुस्ती भएको हुनाले अब हामी चाहिँ तपाईँको यो मिडिया मार्फत चाहिँ यसो खोजी पाऊँ भनेर चाहिँ हजुरहरूसँग चाहिँ जोडिएको।
जोडिएको।
हजुर हजुर सर,
हजुरले चाहिँ पर चाहिँ इलाका डिएसपी साहबसँग नै कुरा गर्नुभयो?
हजुर, हामीले चाहिँ धरान 11बाट चाहिँ हामी संयुक्त टोल विकास चाहिँ 14वटा टोल विकासहरू चाहिँ हामी छाता सङ्गठन बनाएका छौँ। 14वटा टोल विकास सहित र 17को टोल विकास उहाँ दाजु हुनुहुन्छ अध्यक्ष सहितको हामी आमा दिदीबहिनीहरू, यहाँका दिदीबहिनीहरू यो टोलवासी सहित हामी गएको छौँ, डेलिगेसन गएको छौँ। जाँदै गर्दाखेरि चाहिँ उहाँहरूको भनाइअनुसार चाहिँ प्रक्रिया चाहिँ अगाडि बढाएको र गरिरहेको छौँ भन्ने कुरा हो। तर कहीँ कतै चाहिँ पुलिसले पनि अलिकति चासो नगरेको हो कि भन्ने कुरो लागेको छ। नभए अहिलेको अपराधी, अहिलेको यो टेक्निकल युगमा समयमा चाहिँ त्यो अहिले वैद्य चाहिँ जुन मेसेन्जरमा एक्टिभ छ, फेसबुकहरूमा एक्टिभ छ, यो मोबाइल मात्र स्विच अफ छ र उसको आफन्तहरू पनि यतै छ।
मोबाइल मात्रै स्विच अफ छ।
उहाँको आफन्तहरू यो यो भन्दा देखाइदिँदाखेरि पनि अलिकति चासो नगर्ने हो कि भन्ने हामीलाई लागेको छ। त्यो भएको कारणले अब यो केस बिस्तारै गर्दा पनि हुने थियो। तर अहिले हाम्रो भाउजूको चाहिँ हिजोको डेट चाहिँ हिजो 4 गते होइन, हिजो 4 गतेको डेट चाहिँ डक्टरले दिएको कारण ढिलो भएको हो।
तर
यो अवस्थामा चाहिँ छिटोभन्दा छिटो क्विक एक्सन गरेर चाहिँ वैद्यलाई चाहिँ उपस्थित गराउनुपर्छ पुलिसले भन्ने कुरो हामीलाई लागेर चाहिँ अगाडि बढेको छौँ।
होइन, वैद्य किन डराएको?
यो
अब बच्चा उसको हो भने यहाँ टोल विकास समिति छ, उहाँ जो तारा तामाङले भन्यो भने उहाँको मर्जीमा केही त हुन्थ्यो नि। अब म
यस्तो रह्यो। अब उसको हामीमा सुन्नुमा आएको घर हाम्रो नजिक नजिक 17 र 11 भए तापनि त्यो वैद्यको चाहिँ श्रीमतीले 2-3 वर्ष अगाडि डिभोर्सको लागि, सम्बन्ध विच्छेदको लागि मुद्दा लगाएको रहेछ।
ए
मुद्दा लगाइसकेपछि वैद्यले चाहिँ डिभोर्स नदिएको अवस्था र पछिल्लो समयमा चाहिँ अलिकति चलाखीपन अपनाएको होला, यही मिडिया मार्फत भन्न चाहन्छु। जुन श्रीमती चाहिँ अहिले घरमा आएको छ भनेर सुनिएको छ, श्रीमतीले अब बहुबिहे लगाउँदै गर्दाखेरि बहुबिहे लाग्दैन, वैद्यले बिहे गर्नु पाउँछ होइन, कानुनले चाहिँ त्यो भन्छ है। कानुनलाई पनि केही हामी समाजले बुझ्नुपर्छ। छोरी मान्छेले डिभोर्सको पत्र लगाइसकेपछि अर्को श्रीमानले नबसिसकेपछि बिहे गर्नु पायो, मुद्दा लागेन।
श्रीमानको घरमा नबसिसकेपछि आउँछ।
तर अब उसको श्रीमानले चाहिँ वैद्यले चाहिँ किन डिभोर्स नदिएको भन्ने कुरो उनीहरूको आन्तरिक कुरा होला। तर अब यो भित्राउँछ भन्ने कुरो हाम्रो तारा तामाङलाई चाहिँ भित्राउँछ भन्ने खालको उनीहरूलाई आङ्कलन भइसकेपछि चाहिँ ऊ आएको छ भनेर सुनिन्छ, त्यही नै होइन समाजमा। त्यही भएर पनि ऊ भागेको होला एउटा कुरा। दोस्रो कुरा अब हाम्रो
त्यो पहिला भिडियो नबनाइ नै हुन्थ्यो नि, किन
तारा तामाङलाई प्रयोग गर्नको लागि मात्रै पनि ठेकदारले त्यो गरेको हुनसक्छ।
नबनाइ
त्यही भएर है यदि स्वीकार्ने तरिकाले हो भने चाहिँ नभाग्नु पर्ने थियो भन्ने मलाई लाग्छ।
हो
त्यसो भएको कारणले अब सबै समाज मिलेर चाहिँ यस्ता खालको विकृति विसङ्गतिलाई चाहिँ समाधान गर्नुपर्छ र यस्ता विकृति विसङ्गति ल्याउनेलाई चाहिँ हामीले पक्रेर यो समाजमा उभाउनुपर्छ भन्ने म यही मिडियाबाट चाहिँ भन्न चाहन्छु।
भन्न चाहन्छु। दर्शक पनि पक्कै पनि एउटा पीडित भन्दा नि अति पीडित, जहाँ उहाँको श्रीमान त थलिएकै हो र उहाँको श्रीमती पनि अब उहाँको श्रीमतीले तारा तामाङले चाहिँ कमाएर ल्याएर चाहिँ श्रीमानलाई दिनुपर्ने। अब उहाँ चाहिँ करेन्ट लागेको श्रीमान 58 वर्षको, श्रीमती 38 वर्षको, उहाँ चाहिँ जे भए पनि आफ्नो श्रीमानले कसो गरेर हुन्छ होइन, अब अनैतिक सम्बन्ध गरेर भए पनि अथवा जे गरेर भए पनि काम गरेर भए पनि उसले ल्याएर खुवाएकै रहेछ। अब उसको श्रीमतीले सेम भने 2 वर्ष त्यो नाली बनाएदेखि यता अनैतिक सम्बन्ध राखेकै हो, सँगै बसेको हो वैद्यसँग, तर श्रीमानसँग चाहिँ 4 वर्ष भयो सँगै एक रात पनि नसुतेको भनेर श्रीमती नै भन्यो, श्रीमानले नै भन्यो, स्वीकार भयो दुईजनामा, स्पष्ट भयो।
सँगै सँगै बसेको रहेछ। हजुर हो,
तर वैद्यले मौकाको फाइदा नउठाउनु पर्थ्यो, स्पष्ट रूपमा भन्नुपर्दा
हजुर हजुर
अब यो यस्तो रह्यो।
कि त बच्चै नबनाउनु पर्थ्यो।
हजुर हजुर हो,
अब बच्चाको चाहिँ नाम चाहिँ के दिने भन्ने कुराको चाहिँ
त्यही त। अब त बच्चा जन्मेपछि त्यो नाम राख्ने को हो?
को
त्यही त, नौरन हुन्छ जन्मिसकेपछि होइन।
अनि
अब तपाईँको यसरी के हजुर के छ भने नि, यदि त्यो मान्छेले अब यस्तो अनेक त काम सम्बन्ध नराखेको भएदेखि किन भाग्नु होइन?
किन भाग्नु? सम्बन्ध नराखेको भने किन भाग्नु?
त्यही त नि। अब गल्ती छ होला त भागो होइन र?
गल्ती छ र भएको छ।
र पनि हामी चाहिँ आउनु होइन, समस्याको समाधान अब ठुल्ठुलो त अब हुन्छ भनेपछि यो साधारण आउन भन्दा पनि अब नआएपछि केही होला अब त्यसमा।
यहाँ केही छ कुरा, उहाँको श्रीमतीसँग अलिकति के मिल्यो होला जस्तो लाग्यो अहिले।
हजुर, त्यही
बनाउँदैछु, कागज बनाउँदैछु भन्छ नि त, कागज त अनि कति कहिलेदेखि बनाउँदैछु भनेको के कागज बनाउँदैछ अरे त, त्यो पनि बुझ्नु न।
3-4 दिन 3-4 दिनमै भन्छ कि त्यो
अब एउटा चाहिँ एक दुईवटा कुरा चाहिँ पुलिसमा ठाडो निवेदन दिएको छ खोजी पाऊँ भनेर, तर बलात्कार केसकोमा चाहिँ कर्णीको केसमा चाहिँ दर्ता गर्नु खोजेको रहेछ पीडित पक्षले, तर पुलिस नमानेर चाहिँ दर्ता भएन। अनि ठाडो निवेदन पनि खोज तलास गरी पाऊँ भन्ने खालको निवेदन लाउँदै गर्दाखेरि पनि पुलिसले त्यति साह्रो चासो गरेको देखिँदैन अहिलेसम्म। अब 10-15 दिन भइसक्यो एउटा कुरा। दोस्रो कुरा चाहिँ के रह्यो भन्दाखेरि उसको अहिलेको वैद्यको फेसबुकबाट मेसेन्जरमा भोइस मेसेज चाहिँ के पठाउँदैछ भन्दाखेरि समाजले नानी जन्माउँदै गर्ने, साथ दिँदै गर्ने, के कति खर्च लाग्छ पछि आएर म दिनेछु बुझाउनेछु भन्ने खालको चाहिँ मेसेन्जरमा उसको भोइस मेसेजहरू छ। त्यो पनि हामी प्रुफहरू छन्, प्रमाणहरू छ। अब दुईजनाले के के गर्यो गल्ती गर्यो, तर यो अवस्थामा अब पीडित पक्षको पेटमा चाहिँ नानी आज भोलि भइसकेको छ। डक्टरले बिपी कोइराला हस्पिटलले चाहिँ हिजोको डेट समय दिँदै गर्दाखेरि
त्यो फोटो पनि ल्याउनुपर्छ, फोटो, उसको फोटो, उसको भोइस मेसेज छ यता ल्याउनु त सुनाउँछु म
यो अवस्थामा पनि यतिखेर उहाँले न्याय पाएको अवस्था छैन। त्यो भएको कारणले चाहिँ पुलिसले चाहिँ चाँडोभन्दा चाँडो यसलाई चाहिँ एक्सन दिनुपर्ने देखिन्छ।
भन्ने तपाईँको भनाइ, तपाईँको भनाइ के छ?
हामी
नमस्कार। भनाइ चाहिँ विशेष गरी अब यहाँ घटना घटिसकेछ। घटना घटिसकेकोलाई चाहिँ अब जति सक्दो अहिलेको समाधान भनेको प्रहरीमा केस दायर हुनुपर्छ, उजुरी दर्ता हुनुपर्छ र उजुरी दर्ता भइसकेपछि चाहिँ जति सक्दो छिटो खोजेर ल्याउनुपर्छ।
होइन यो त म राख्छु, त्यो छोड्दिनँ म, यहीँ फोटो।
जबसम्म जुन फरार व्यक्ति नभेटेसम्म समस्याको समाधान हुँदैन, देखिएन अहिले।
म रुएर हिँड्दाखेरि मैले केही भन्दाखेरि त मेरो केही नसुन्ने, छोरी मान्छेले त जे भन्दा पनि तपाईँहरूले सुन्ने, छोरी मान्छेले छोरी मान्छेको कुरा सुन्छ। त्यही भनेर म भागेको होइन, भागेको भए तपाईँसँग कुरा गर्दिनँ थिएँ। त्यो मेरो घर होइन, लगेर राखिदिनुहोस्, कानुन प्रक्रियाबाट जानुहोस् भयो त।
छ त्यहाँ मेसेज छ?
जब के कुरा हो, मैले के गर्दाखेरि राम्रो हुन्छ भन्नुहोस् न। मैले बिहा गर्ने भए म गरिहाल्थेँ नि, बिहा गर्ने कुरा हो, उसले पनि मलाई झुक्यायो नि त, झुक्याएर फसाउन मिल्छ? सर भन्नुहोस् त। म चाहिँ मान्छे होइन, अहिलेसम्म 40 वर्ष भयो त्यहाँ बसेको। हजुरहरूले पनि अरूलाई पनि देख्नु होला, भेट्नु होला, कति समस्याहरूलाई समाधान गराउनु होला। त म कसैको बेइज्जत गराउन चाहन्न, मैले पनि देखेको कुरा, भोगेको कुरा, मतलब उसैले मलाई भनेको होइन, मतलब कोही मान्छे बिहा गर्दा हुन्थ्यो भनेर म कति रिसाउँथेँ सोध्नु साइडहरूतिर है।
त्यो 10-20 हजार कहाँ छ भनेर त्यो
जुन कुरा मैले जिन्दगीमा त्यो कुरा त छोरी मान्छेलाई थाहा हुन्छ नि त। बाउ म यहीँ कुनै नजिकै छुइनँ कि म अघि एउटा कुरा के के भन्दै हुनुहुन्थ्यो कि
संसारको सबै मान्छे आए पनि बिहा गर्नेवाला छैन र तारासँग।
ठिक छ, तपाईँहरू यत्रो समाज हुनुहुन्छ होइन, केही खर्च बर्च दिनुहोस् होइन, म त्यसको जिम्मेवारी लिएँ है। अब कति चाहिँ लाग्ला होइन, 10-20 हजार लाग्छ, ठिक छ, यदि विश्वास छ भने। र नानी लिने मान्छे म खोजिदिन्छु होइन, सबैले त्यो मान्छेलाई दिनु पर्यो होइन, ठिक छ है। र रह्यो कुरा उसको होइन, अब ऊ म जसरी एक्लै बसेको छु, अब ऊ पनि एक्लै बस्छ, मलाई पनि जिन्दगीमा यस्तो बनायो, ऊ पनि त्यस्तो हुन्छ, त्यसमा मेरो कुनै गल्ती छैन।
हुन्छ नि त, आउनु पर्यो।
ल अनि दोहोरो कुरा हुनुहुन्छ।
यदि स्वीकारेन, उसले स्वीकारेन र यताबाट उहाँ लगायो भने विभिन्न छ नि त, डिएनए चेक गर्ने होला, निकाय डिएनए चेक गर्ने, डिएनएले प्रुभ गर्ला पछाडिको कुरा होइन। त्यसो भएको कारण चाहिँ विशेष गरी हाम्रो वैद्यजी चाहिँ सम्पर्कमा आउनु पर्यो है। हामीले भनेको छौँ यदि डर लाग्छ पुलिसले पक्रिन्छ भने, डर लाग्छ भने पनि वडा मार्फत चाहिँ वडा कार्यालय स्थानीय सरकारबाट चाहिँ कन्ट्याक्टमा आएर चाहिँ समाजमा आउनु होला भनेर पनि हामी आग्रह गर्न चाहन्छौँ। उहाँको आफन्तले अस्ति भनेको छौँ त्यसरी नै। यति नै।
आफन्तले, वैद्यको आफन्तले के भन्छ?
आफन्तले चाहिँ अब पहिला कुनैले चाहिँ धम्की दिएर गयो एक दुईजनाले, तर पछिल्लो समयमा चाहिँ हामी कुरा गर्थ्यौँ, अहिले छैन भन्ने कुरा छ। तर अब डाइरेक्ट आउनु डर लाग्छ भने, उहाँलाई विश्वास छैन भने आफन्त मार्फत आउनु पर्यो।
अस्ति तपाईँको यो सिलिन त्यो पङ्खा पनि त झुन्डिन आँटेको थियो नि त उहाँ भाउजू, तारा तामाङ।
त्यो तारा तामाङ
अनिखेरि तपाईँको ठ्याक्क त्यहाँ एउटा तल्लो घरको त्यो भाइले थाहा नभएको भएदेखि ऊ होइन मरिसक्नुहुन्थ्यो उहाँ भाउजू चाहिँ होइन।
त्यतिखेरै मरिसक्थ्यो।
तर उहाँ भाइले चाहिँ जोगाउनु भयो। अनिखेरि अब हामीले चाहिँ के भन्नुभएको छ भने अब त्यस पछाडि आयो उसमा आयो होइन, कन्ट्याक्टमा आयो, भाइ तपाईँ यस्तो यस्तो छ, कहाँ हुनुहुन्छ, जसरी पनि आउनु पर्यो, तपाईँ पनि यहाँ समस्या समाधान हुँदैन भन्दाखेरि उनले के भनेको छ भने दाइ म अब आउनु त आउँछु, मेरो कागजपत्र प्रक्रिया पुरा भएको छैन, 5-7 दिनपछि म आउँछु, त्यसपछि कुरा गरौँला भनेर ठपक्क राखेको हो फोन नम्बर, फोन होइन।
बा मऱ्यो कि भनेर फोन गऱ्यो होला नि त।
हो हो। अनि त्यसले गर्दा भर्सकै हामीलाई चाहिँ अलिक चाँडै आउनु, तपाईँ बिना चाहिँ यो समस्याको समाधान हुँदैन भनेर चाहिँ धेरैचोटि हामीले भनिसकेको छौँ होइन, कन्ट्याक्ट हुँदाखेरि। तर अहिले त कन्ट्याक्टहरू पनि त यता ठप्प भएको छ। अनि तपाईँ पनि भाउजूले के भयो भन्दै अरे त्यो उनले चाहिँ के भनेको छ भने मेरो यो भने चाहिँ डिएनए चेक गर्छु, डिएनए चेक गरेर मेरो यो भने चाहिँ त्यो बच्चा चाहिँ अरूलाई म दिन्छु, त्यो उसको जेसुकै के भनेको छ तपाईँलाई?
ल ठिक छ।
मेरो यदि नानी होइन भने म आएर डेनी चेक गर्छु, डेनी चेक गरेर चाहिँ म अर्कैलाई नानी दिन्छु भन्ने कुरा राखेको थियो उसले।